स्वागत छ फिल्मी किरोमा। फिल्मी किरो नेपाली चलचित्र क्षेत्रका विकृति विसङ्गतिलाई च्वास्स चुस्स प्रहार गर्ने एक मात्र कार्यक्रम। फिल्मी किरो हेरेर धेरैले सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, धेरै राम्रो छ भन्नुहुन्छ। राम्रो छ पनि भनिदिनुहोस्, नराम्रो छ के छ त्यो पनि भनिदिनुहोस्। आज पनि विविध रमाइला रमाइला परिकार छन्। सुरुवातमा फिल्मी चक्कर। म हाम्रो नेपाली चलचित्रका फिल्म मेकर भनिन्छ नि, उहाँहरूलाई एउटा सल्लाह दिन चाहन्छु, सुझाव दिन चाहन्छु। सल्लाह सुझाव के भन्दाखेरि तपाईहरूले नजिकको तीर्थलाई हेला नगर्नुहोस् भनेको बुझ्नु भएन, म अझै प्रश्न पार्छु। तपाईँ फिल्म मेकिङ सिक्न भनेर हलिउड जानुहुन्छ, बलिउड जानुहुन्छ, अर्को देश गयो भन्नुहुन्छ, कुन विदेश गयो भन्नुहुन्छ। हेर्नुहोस् त, गलत। अब कहीँ जानु पर्दैन। फिल्ममा कसरी चाहिँ खिच्ने, कुन एङ्गलबाट खिच्ने, त्यहाँ प्रोप्सहरू कसरी राख्ने भन्ने बारेमा सिक्नको लागि हाम्रा सांसद नै काफी छन्। ल हेर्नुहोस् त, आमामामामा, डिम्पल कुमारी झा, आहा कति राम्रोसँग उहाँ आफ्नो गृह जिल्ला जाँदाखेरि त्यो गाडीको लस्कर, आहा सर यति लामो कि यति लामो कि नेपालमा रेल आएन आएन भन्थे, रेलै हो कि जस्तो लाग्ने, साउथ इन्डियन फिल्मलाई पनि मात खुवाउने किसिमको त्यो स्टाइल। यो स्टाइल अब सिक्नु परेन नेपाली फिल्म मेकरले। हेर्नुहोस् त स्टाइल। अस्ति भर्खरकै एउटा घटना सुनाउँदैछु म तपाईँहरूलाई। एकजना डाइरेक्टर साहबलाई मैले फोन गरेँ, उहाँको फिल्म हालसालै मात्र रिलिज भएको थियो, कस्तो लागेछ त, अब उहाँहरूको अलिकति प्रमोसन गर्नुपर्छ कि केही उहाँसँग सोध्नुपर्छ कि इन्टरभ्यू लिइदिनुपर्छ कि भन्ने हिसाबले उहाँलाई सोधेको। ओहो, जे सोधे पनि उहाँको उत्तर एकमात्र, हाउसफुल। दाइ हजुर दाइ नमस्ते, हाउसफुल। दाइ कहाँ हुनुहुन्छ? ए भाइ हाउसफुल हाउसफुल हाउसफुल। होइन दाइ मैले तपाईँको एउटा इन्टरभ्यू राखौँ कि भनेको। ए हाउसफुल भाइ, एकदम हाउसफुलका हाउसफुल छ, हाउसफुल हाउसफुल। हे तेरिका दाइ के कुरा गर्नुभएको, हाउसफुल के भाइ, हाउसफुल हाउसफुल, एकदम व्यापक हाउसफुल। त्यसपछि मैले इन्टरभ्यू नै लिइनँ। अनि केही समयपछि, एक महिनापछि उहाँलाई चाहिँ यसो भेटेको बाटोमा हिँड्दाखेरि उहाँ चाहिँ यसरी हिँड्नु भएको थियो। ल त्यत्रो हाउसफुल हाउसफुल भन्ने मान्छे के गरेर हिँड्नुभयो भनेर यसो नजिक गएर सोधेँ, दाइ नमस्कार, के हो दाइ, अनि अस्ति नै सोद्धाखेरि त फिल्म हाउसफुल हाउसफुल भन्नुहुन्थ्यो, अनि यस्तो हाउसफुल भएको मान्छे के लुत्रुक्क रुज्या बिरालो जस्तो गरेर हिँड्नु भएको भनेको उहाँले भन्नुभयो, ए हाउसफुलै हो हाउसफुल। ए बाबा तपाईँको फिल्म डुब्यो भनेर समाचारमा आइसकेको छ, कसरी हाउसफुल? अब 1.5 करोड पर्ने एउटा हाउसफुल नै गयो नि, अनि हाउसफुल भयो नि त।